नेपाल चीन जोड्ने रसुवा जिल्ला स्थित लेन्दे खोलामा चीनले निर्माण गरिरहेको बेली ब्रिज निर्माणको काम अन्तिम चरणमा पुगेको छ। बेली ब्रिजको निर्माण सम्पन्न गरेर रसुवागढी केरुङ नाका सञ्चालनमा ल्याउने तयारी अनुसार हाल धमाधम काम भइरहेको छ। गत असार 24 गते चीनतर्फबाट आएको बाढीले नाकामा रहेको 10 मिटर चौडाइ र 100 मिटर लामो मितेरी पुल बगाएको थियो। त्यसपछि रसुवागढी केरुङ नाका बन्द अवस्थामा रहेको छ। नेपाल र चीनबीच हुने व्यापारका लागि रसुवागढी केरुङ नै प्रमुख नाका रहँदै आएको थियो। तर बाढीले पुल बगाएपछि नेपाल र चीनको व्यापार विगत 5 महिनादेखि प्रभावित बन्दै आएको छ। दुवैतर्फ कन्टेनरहरू रोकिएर बसेका छन्। रसुवागढी नाकाको पुल बगाएसँगै वैकल्पिक रूपमा मुस्ताङको कोराला नाका खुल्ला गरिए पनि अझै प्रभावकारी बन्न सकिरहेको छैन। रसुवागढी नाका बाढीबाट प्रभावित भए लगत्तै चीनले बेली ब्रिज निर्माणको प्रक्रिया अघि बढाएको थियो। आवश्यक तयारी गरेर गत भदौ 27 गतेबाट बेली ब्रिज जडानको काम सुरु भएको थियो। निर्माणाधीन बेली ब्रिजको काम अन्तिम चरणमा पुगेको छ। नाका सञ्चालनमा आएपछि चीनतर्फको व्यापार सहज हुने अपेक्षा नेपालले गरेको छ। बेली ब्रिजको लम्बाइ 90 मिटर रहेको छ भने पुलको भारवहन क्षमता 55 टन हुने बताइएको छ। गत असार 24 गते बाढीले उक्त नाका र काठमाडौँ जोड्ने पासुङ लामो राजमार्गको विभिन्न खण्डमा अवरुद्ध बनाएको थियो। अवरुद्ध सडक खुल्ला गरे पनि असार 17, 18 र 19 गते आएको बाढी पहिरोले पुनः स्याफ्रुबेसी रसुवागढी सडक खण्ड अवरुद्ध बन्न पुगेको थियो। हाल सडक विभागले नेपालतर्फको सडक सुचारू गराउने काम सम्पन्न गरिसकेको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुख शुभराज न्यौपानेले जानकारी दिनुभयो।
हाम्रो गल्छीदेखि रसुवागढीसम्म जम्मा 84 किलोमिटर, त्यसमध्ये गल्छीदेखि हाम्रो मैलुङसम्म 46 किलोमिटरको काम अन्तिम चरणमा छ। यो वर्ष त्यो कम्प्लिट हुन्छ। त्यस पछाडि मैलुङदेखि स्याफ्रुबेसीसम्म 18 किलोमिटरको जुन नेपाली सेनाले ट्र्याक खोलेको थियो त्यसको चाहिँ पहिला हामीले एउटा ठेक्का लगाएका थियौँ, पछि निर्माण व्यवसायीको कारणले हामीले त्यसलाई ठेक्का तोडेर फेरि अहिले अर्थ मन्त्रालयबाट हामीले सहमति प्राप्त गरिसकेका छौँ र त्यो ठेक्का निकाली हामी अन्तिम चरणमा छौँ। अब हाम्रो स्ट्राटेजी कस्तो छ भन्दाखेरि हाम्रो मैलुङसम्म चाहिँ डेडिकेटेड डबल लेन हुन्छ। मैलुङदेखि स्याफ्रुबेसीसम्म चाहिँ अलिकति भूगोल पनि जटिल भएको कारणले त्यहाँ चाहिँ हामी डबल लेन चाहिँ बनाउँछौँ। अब डेडिकेटेड डबल लेन गर्न कुनै ठाउँमा पहिरो, कुनै ठाउँमा चाहिँ अलिकति हाई स्लोपहरू भएको ठाउँमा चाहिँ हामी डबल लेनमै फोकस्ड हुन्छौँ भने रोड सेफ्टीको लागि चाहिँ र स्लोप स्टेबलाइजेसन कामहरू पनि हामी प्यारलली नै गर्छौँ। त्यो टेन्डर चाहिँ हामी लगभग महिना दिनभित्र चाहिँ हामी फ्लोट गरिसक्छौँ।
मितेरी पुल विगतमा पनि चीन सरकारले नै निर्माण गरेको थियो।